मम्मी बुवालाई चाहिँ मलाई एउटा कुरा मनबाट एउटा कुरा भन्न मन लागेको छ। हेलो,
हेलो,
के हो नआउनु हुने हो आज? नआउनु हुने?
आउँदैछौँ।
कति ढिलो आउनु भएको त है आमा, तपाईँहरूलाई कुर्दा कुर्दा यहाँ के के भइसक्यो घरमा।
छोरीको घर त बसेर त लामै भयो त अनि मोटाएर आइयो क्या हो? रेडी? कुरा चाहिँ यस्तो क्या आमा, तपाईँहरू आइहाल्नु भयो, पास्नी पनि भयो होइन, यस्तो सोच्नु क्या आमा, अब बिहे गरिहाल्यो एउटै घरको दिदीबहिनी, बच्चा बच्ची भइहाल्यो, छुट्टिनु पऱ्यो जस्तो लाग्यो क्या आमा।
कता छुट्टिनु, मिलेर बस्नुपर्छ नि, कहाँ छुट्टिनु हो दाजुभाइ, एउटै दाजुभाइ एउटै दिदीबहिनी, अरूले कति मिलेका दिदीबहिनी दाजुभाइ भनेर भन्छ।
हजुर
अब त्यो
कसले भनेको थियो सधैँभरि यसरी बसेर त भएन यो आमा होइन। अनि अब तपाईँहरूसँग सल्लाह नगरिकन बिहे पनि तपाईँहरूको कारणले भएको, मैले बिहे गर्नु मानेको थिएँ त आमा।
मिलेर बस्नु नि अब कहाँ गर्नु, हामी अब कता जाउँ त, तिमीहरूकोमा भट्टामा आउँदै
अनि जताए पनि हुन्छ नि, मेरो छोराकोमा भएर यसले राखेन भने मेरोमा आउनु।
मिलेर बस्नु पर्यो नि। छोराछोरी एकै ठाउँ हुर्किन्छ बढ्छ, अनि त्यहाँदेखि अनि छुट्टिनु, घर बनाउनु।
एउटै घर उहाँनिर एउटा घर तेरो कि मेरो भनेर दाजुभाइको झगडा हुँदैन पछि।
अब दोडा बनाउनु त अब पैसा हुनु पर्यो होला नि त।
मैले आफ्नो बनाउँछ, मैले आफ्नो बनाउँछु,
म त मिलेरै बसे हुन्थ्यो भनौँ भयो।
नमिलेर बस्नलाई छुट्टिनु आँटेको होइन नि त, हामी मिलेर सल्लाह लिएँ क्या।
झगडा पराए परिवार चाहिँ बच्चाहरूको निहुवा तपाईँहरू भएकै बेला झन् सबैजना फाटो गर भनेको।
अब हामी हुन्जेल छुट्टिन्छ भने हामी निक्लेर हिँड्छौँ घरतिर, अनि छुट्टी बस्छ अब घर।
कहाँ। अनि ए हामी छुट्टिने भन्ने बित्तिकै तपाईँलाई घर जानु पठाउनुलाई छुट्टिनु लागेको हो र?
अनि के
बुवा एकचोटि आउनु त।
Welcome back to our YouTube channel. यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। हजुरहरूलाई ढिलै भए पनि ह्याप्पी न्यु इयर मेरो तर्फबाट प्लस हाम्रो ट्विन्स कपाल फ्यामिलीको तर्फबाट सबैजनालाई ह्याप्पी न्यु इयर। आज चाहिँ म अफिसमा छु। धेरै दिन भयो हामी तपाईँहरूले हाम्रो कन्टिन्यू भिडियोहरू भ्लगहरू खासै देख्न पाउनु भएन। रिजन भनेको चाहिँ भनौँ न बाबुहरूलाई बिरामी प्लस यताउता सबै ठुलो मान्छेहरूलाई पनि गाह्रो भइरहेको थियो, मम्मीहरूलाई पनि अब भनौँ न गाउँबाट धेरै पछि आउनुभएको, उहाँहरूलाई पनि यहाँको पानी सुट नगरी चाहिँ हल्का बिरामी हुनुहुन्छ सुरु सुरु स्टार्टिङ पिरियडमा। र भनौँ न हाम्रो मम्मी बुवा चाहिँ काठमाडौँमा आउनु भएको छ, उहाँहरूलाई पनि घुमाउँदै फिराउँदै आफन्तहरूमा चाहिँ भेटघाट गराउँदै उहाँहरूको चाहिँ दिनचर्या बितिराखेको छ। सो म चाहिँ आज अफिसमा छु, सङ्कल्प पनि आएको थियो, भर्खर चाहिँ कामले बाहिर निस्केको छ। र म चाहिँ तपाईँहरूलाई के भन्नको लागि आज भिडियो स्टार्ट गर्दैछु भने कतिजनाले चाहिँ हाम्रो भनौँ न ट्विन्स कपाल युट्युब च्यानलमा भ्लगहरू मन पराइदिनुहुन्छ, प्लस भ्लग मात्रै नभएर चाहिँ कतिजनाले चाहिँ हाम्रो प्र्याङ्क भिडियोहरू एकदमै धेरै मन पराइदिनुहुन्छ नि त। सो प्र्याङ्क भिडियोहरू नआएको पनि धेरै भयो होइन। मेरो मनमा मेरो दिमागमा धेरैवटा प्र्याङ्कहरूको भनौँ न आइडियाहरू त आइराखेको छ। तर त्योभन्दा पनि मम्मी बुवाहरू आउनुभएको छ, उहाँहरूको लागि चाहिँ विशेष भनौँ न अब त एक दुई दिन पनि भयो, हाम्रो नानीको सानो छोरीको पास्नी पनि सकियो, उहाँहरूको चाहिँ भनौँ न लगभग लगभग जे कामको लागि भनेर आउनुभएको थियो त्यो कामहरू पनि सकियो। त्यो भएको भएर चाहिँ मम्मीहरू अहिले दिदीको घर जानुभएको छ, प्लस आज आउँदै पनि हुनुहुन्छ होइन। र मेरो दिमागमा चाहिँ एउटा कुराहरू के खेलिरहेको छ भन्दाखेरि चाहिँ मम्मी बुवाले चाहिँ प्र्याङ्क गरौँ कि क्या हो जस्तो मनमा फिल भइरहेको छ होइन। हाम्रो मम्मी बुवाले चाहिँ सबैजना छोराहरूलाई उत्तिकै माया गर्नुहुन्छ, सबैजना बुहारीले चाहिँ उत्तिकै माया गर्नुहुन्छ। तर पनि होइन मेरो दिमागमा चाहिँ माया चेक गर्न मन लाग्यो मम्मी बुवाको होइन, कसलाई कति माया गर्नुहुन्छ, हामी छोराहरूलाई चाहिँ भनौँ हामी ट्विन्स सङ्कल्प मलाई चाहिँ कसले चाहिँ धेरै माया गर्नुहुन्छ भनेर चाहिँ चेक गर्न मन लाग्यो। सो म चाहिँ मेरो मम्मी बुवालाई प्र्याङ्क गर्न जाँदैछु। प्र्याङ्क चाहिँ के हो भने होइन, प्र्याङ्क चाहिँ के हो भने अहिले भनौँ कि तपाईँलाई पछि भनौँ, म सस्पेन्स नै राख्छु होइन। मम्मी बुवालाई चाहिँ मलाई एउटा कुरा मनबाट एउटा कुरा भन्न मन लागेको छ, मतलब मम्मी बुवाको चाहिँ के रियाक्सन आउँछ, उहाँहरूले चाहिँ के भन्नुहुन्छ भन्ने चाहिँ मेरो मनमा लागिराखेको छ। सम्भवतः बेलुका मम्मीहरू घर आउनुहुन्छ होला, मम्मी बुवा चाहिँ आउनुहुन्छ होला। अब बुढाबुढी मान्छेलाई धेरै चित्त दुखाउनु पनि भएन, धेरै भनौँ न सिरियस हुने केस, धेरै एकदमै धेरै चित्त दुख्ने कुराहरू पनि भन्नु त भएन। र ठिकै भनौँ न चित्त ठिक ठिकै दुख्ने खालको चाहिँ मलाई एउटा प्र्याङ्क गर्न मन लागेको छ, एउटा कुरा बुझ्न मन लागेको छ मम्मी बुवाको चाहिँ कस्तो रियाक्सन आउँदो रहेछ, के भन्नु हुँदो रहेछ भन्नेको चाहिँ एउटा प्र्याङ्क पनि प्लस मम्मी बुवाहरूको चाहिँ मनभित्र के रहेछ भन्ने मलाई बुझ्न मन लागेको छ। सो एउटा प्र्याङ्ककै रूपमा बुझिदिनु भए पनि हुन्छ। सो म चाहिँ अहिले अफिसमा छु, अफिसको कामसाम सकाएर बेलुका मम्मीहरू आउनुहुन्छ या त मलाई फोन गर्नुहुन्छ, म लिन जानुपर्छ थाहा छैन होइन। मम्मीहरू आइसकेपछि एउटा कहाँ मिल्छ कता मिल्छ, सायद म अफिसमा पनि बोलाउन सक्छु, प्लस भएन भने घरतिर पनि अथवा कुनै पनि ठाउँमा लोकेसनमा छुट्टा छुट्टै मम्मीलाई मात्रै, मम्मीलाई छुट्टै र बुवालाई छुट्टै भन्छु होइन। त्यो चाहिँ मेरो मनमा के भन्नु हुँदो रहेछ साँच्ची उहाँ बुवा मम्मीले जस्तो चाहिँ मनमा फिल भइराखेको छ। सो मम्मी बुवालाई भेटेपछि के होला तपाईँहरूले पनि हेर्नु होला। मेरो मनमा एकदमै धेरै मनमा लागेको कुरा है, मेरो मम्मी बुवाको के इच्छा होला होइन, के चाहना होला, मैले यो भन्यो भने उहाँहरूको चाहिँ एन्सर के आउला भन्ने मनमा लागिराखेको छ। सो त्यो भएको भएर चाहिँ एउटा मम्मी बुवाको लागि छोटो प्र्याङ्क पनि प्लस उहाँहरूको मुखबाट चाहिँ मलाई जान्न पनि मन लागेको र मम्मी र बुवालाई चाहिँ म छुट्टा छुट्टै एक्लै एक्लै पारेर भन्छु, उहाँहरूको रियाक्सन के आउँदो रहेछ हेरौँ। तपाईँहरूलाई चाहिँ म उहाँहरूसँग भेट भएपछिबाट कन्टिन्यू देखाउने छु, हेर्नु होला है त। सो गाइस फाइनली म चाहिँ घर आइपुगिसकेँ होइन। घर आइपुग्दासम्म पनि मम्मी बुवाहरू चाहिँ आइपुग्नु भएको रहेछ। आज फेरि पानी पऱ्यो अनि मैले चाहिँ भनौँ न मम्मीहरूलाई कल गरिरहेको छु, आउनुहुन्छ कि हुन्न भनेर चाहिँ कल गरिरहेको थिएँ, आउनुहुन्छ अरे आज होइन। दिदीलाई पनि फोन गरेको, दिदीले चाहिँ पठाउँदिनँ आज भन्ने हुनुहुन्थ्यो नि। सो आउनु न आउनु भनेर चाहिँ हामीले खासमा मम्मी बुवाको लागि चाहिँ स्पेसल आज लोकल खसीको मासु पनि बनाएर राखेको छौँ, प्लस उहाँहरू आउनुहुन्छ भनेर। अनि म चाहिँ घर आइपुगेको छु। यहाँ देख्न सक्नुहुन्छ मेरो गोलु। गोलु खोइ आमा, खोइ खोइ बुवा, बुवा खोइ, बुवा खोइ बसो खोइ बुवा। सो होइन घर आइसकेको छु। अब तपाईँहरू कतिजनाले चाहिँ अब सङ्कल्प पनि बाहिर गएको छ, आइपुगेको छैन नि त। कतिजनाले चाहिँ प्र्याङ्क गर्नु धेरै समय भयो भनेर मलाई सजेस्ट पनि गराउनु भएको थियो, प्लस हाम्रो प्र्याङ्क नआएको पनि धेरै भएको थियो। सो घर आइपुगेको 7 बजिसक्यो, अहिलेसम्म पनि मम्मी बुवा चाहिँ आइपुग्नु भएको रहेछ। मैले यहाँ हुनुहुँदो रहेछ हाम्रो सानो छोरी। मैले चाहिँ उहाँलाई यसो आउनु बित्तिकै पानी सानी छोएँ, आगो छोएँ अनि बल्ल मात्रै आएको है हाम्रो सानी छोरी होइन त। कि कसो छ त कुरा, छोरी चाहिँ गुमुक्क भएर बसिरहनु भएको रहेछ। सो हाम्रो मम्मी बुवा आएपछि तपाईँहरूलाई म चाहिँ रियाक्सन के हुन्छ भनेर देखाउँछु। आज चाहिँ एकदमै धेरै मम्मी बुवाको मुखबाट चाहिँ सत्य कुरा के हो भनेर निस्किनेवाला छ, मलाई के भन्नुहुन्छ भनेर चाहिँ म वेटिङ गरिरहेको छु। अब मम्मीहरूलाई पनि फोन गर्नु पऱ्यो एकचोटि।
खरिद गर्दा उही मूल्यमा डबल डेटा।
मैले चाहिँ फोन
मौका नछुटाउनुहोस्। आजै लिन *123# डायल गर्नुहोस् वा एनसेल एपमा जानुहोस्।
मम्मीले फोनै उठाइरहनु भएको छैन।
यो योजना सीमित अवधिको लागि मात्र।
मम्मी बुवाहरू आज आउनुहुन्न कि क्या हो, मेरो प्लान चौपट हुन्छ कि क्या हो, फोनै उठाउनु भएन कि गाडीमा हुनुहुन्छ, कता हुनुहुन्छ थाहा छैन है। फेरि गरौँ। छोरी यहाँ आउन, कायु दियो यहाँ आउनु न, के गर्यौ तिमीले? बाबा हो
अब पाउनुहोस् डबल डेटा।
पापा, मम्मी खोइ, मम्मी खोइ सानो मान्छे। सो मम्मीहरूले चाहिँ फोन उठाइरहनु भएको छैन होइन, त्यही पनि मैले चाहिँ कन्टिन्यू गरिरहेको छु उहाँहरूलाई आउनु न आज भनेर होइन। बुहारीहरूले पनि स्पेसल स्पेसल खानेकुराहरू खसीको मासु सासु ल्याएर बनाइदिएको रहेछ सासु ससुरालाई स्वागत गर्नको लागि। उहाँहरूले चाहिँ कल उठाइरहनु भएको छैन। ए हेलो,
हेलो,
के हो नआउनु हुने हो आज? नआउनु हुने?
आउँदैछौँ
कहाँ आइपुग्नु हो?
यहाँ तेलाको छेउमा, माथिल्लो तेला
के भन्छ अरे, गाडीबाट झरिसक्नुभयो?
गाडीसँग झरेर तल आइसक्यौँ।
ए के त लिन आउनुपर्छ कि भनेर
ए पर्दैन, आइहाल्यो नि।
हो? ल ल ल, वनतिर भनेर के माथि चोकमा?
यहाँ माथि चोकमा।
अनि पानी परेको त भिजाएन? पानी परेको त भिजाएन?
पानी छाता छ नि, अलिअलि आइरहेको छ अहिले त।
ए हो र, ल ल आउनु आउनु, म त नआउनु हुने हो कि भनेर फोन गरेको नि।
ए आउने
आउने आउने, ल ल आउनु त।
ल।
देख्नुभयो मैले कन्टिन्यू फोन गरेको रहेछु कि मम्मीलाई आज, नभए आउन लाग्नु भएछ। सो मम्मीहरू आएपछि चाहिँ म बिस्तारै यसो के भन्छ अरे मिलाएर कसरी हुन्छ म कुरा गर्छु। तिमीले सासू ससुरा आउने भएको भएर मैले लोकल खसीको मासु बनाएको छ अरे, बुहारीले welcome गर्नलाई मन पराउनुहुन्छ अरे भनेर सुनेको थिएँ त हो? हो बुहारी देख्न सक्नुहुन्छ होइन, हाम्रो दिव्या चाहिँ हाम्रो बुवा मम्मीले के मन पराउनुहुन्छ, बुवाले भन्दा नि मम्मीले दिव्याले एउटा कुरा भनिदियो त हाम्रो मम्मीको के बानी छ भनेर,
के भने?
मतलब के बिना रुच्दैन भात भन त, भन न के बिना रुच्दैन भात?
ए मम्मी चाहिँ मासु बिना रुच्दैन होइन, त्यो आज चाहिँ हामीले मासु खसीको मासु लिएर बनाएको छौँ।
खसीको मासु ल्याएर बनाएको यस्तो मतलब रुच्दै रुच्दैन भन्नाले नखाने त हुँदै होइन, तर पनि हाम्रो मम्मी चाहिँ सायद बच्चा बच्ची धेरै भएर होला, पहिले मतलब भनौँ न पहिले उमेरमा खासै धेरै खाना पाउनु भएन क्या त्यो कुरा भन्नाले त्यस्तो मिठो मसिनो साँच्चीकै भन्ने भने अनेस्टली भन्दाखेरि सुत्केरी हुने बेलामा पनि कतिपय अहिले त मासु लोकल कुखुरा खाने चलन छ नि त, त्यो बेलाको जमानामा हाम्रो मम्मीले चाहिँ एउटा कुखुरा काटेर राखिराखिकन कति समयसम्म पुऱ्याउनु हुन्थ्यो अरे, अनि काम पनि त्यस्तै गर्नुपर्ने हुन्थ्यो नि, त्यही भएर होला सायद अहिले चाहिँ छिनेर पनि होला हाम्रो मम्मीलाई चाहिँ आजभोलि त्यो कमजोरी भएर पनि होला मासु भएदेखि हुन्थ्यो जस्तो गर्नुहुन्छ। त्यही भएर चाहिँ हामी मात्रै नभएर हाम्रो बुहारीहरू पनि यस्तो बुझिदिनेछौँ कि मम्मीलाई चाहिँ मम्मी आएको दिन चाहिँ हामी अरू बेला जे खाए पनि मम्मीको लागि चाहिँ दुई पिस भए पनि मासु बनाइदिनुपर्छ भनेर दिव्यले त अझ लुकाइ लुकाइ फ्रिजमा पनि राखिदिन्छ होइन। यति धेरै बुझ्ने बुहारी हुनुहुन्छ उहाँ र मम्मी बुवालाई चाहिँ आज स्वागत गर्नको लागि रेडी छौ। दिदी घर जानुभएको आउनै भएन 2-3 दिनसम्म, दिव्याले नै फोन गर्ने कि गर्नु भन्दै हुनुहुन्थ्यो खाना बनाउने बेला।
अघि फोन गरेको आउँदैछु भन्नु भएको थियो, भर्खर गर्नुभयो?
मैले नि भर्खरै गरेको, तिमीले पनि गरेको?
ए अँ,
ए देख्नुभयो, सोधी सोधिकन बुहारी सासु बुहारी भनेको यस्तो माया हुनु पऱ्यो, सासु बुहारी ससुरामा भनेको चाहिँ यस्तो हुनु पऱ्यो। र ल मलाई मेरो लागि त पाकेको छ कि छैन?
ऊ छोरालाई फेरि दुध लिन जाँदा हो भगवान् घरमा त के भन्छ सन्तान थरी थरी भने यही हो।
मैले दिँदा नि त, मैले
बुवालाई दही चाहिन्छ होइन, बुवाको लागि दही किन्नु बिहानै छ क्यारे दही चाहिँ, अनि छोरालाई दुध चाहिन्छ, बुढालाई पनि दही चाहिन्छ, कहिले दुध चाहिन्छ कहिले मासु चाहिन्छ होइन। अब छोरालाई फेरि दुध बिना भातै खाँदैन, ऊ त जाउलो छ भने दुध हालिदिनुपर्छ, जे पकाउँदा पनि उसलाई दुध त हाल्नै पर्छ, मरै खाँदैन, लिटो बनायो भने उसलाई दुध हालिदिनै पर्छ। अनि हलुवा सलाउँदा झन् दुध हाल्नै पर्यो अनिवार्य, जे पकाउँदा पनि दुध हालिदियो भने मात्रै खान्छ, नभए मरै खाँदैन।
तिम्रो बुढालाई?
बुढालाई पनि त्यही हो, बुढालाई पनि दही दुध चाहिन्छ एकदमै, अनि मासु चाहिन्छ।
छोराहरू पनि त्यस्तै छ है फेरि, छोराहरू पनि हाम्रोतिरै गएको छ, उहाँहरू पनि दही
दही चाहिँ मैले गर्मी भएको खुवाउँथेँ, उसलाई दही भातै खुवाइदिन्थेँ। फेरि अहिले पानी पऱ्यो चिसो चिसो भर्खर कम भएको नि त, अनि त्यो दही नखुवाइदिनु भनेर।
पानी परेको छ। जाउँ त बुढाबुढी दुध लिनलाई जाउँ ल।
A few moments later.
कति ढिलो आउनु भएको त है आमाहरूलाई कुर्दा कुर्दा यहाँ के के भइसक्यो घरमा, दाजुभाइ फाइट परे परिसक्यो नि,
आउनुभयो आमा?
मम्मीहरू नभयो
आपत छ त आमालाई त। ऊ
खै बुवा,
बुवा खै त आउँदै हुनुहुन्छ होला। हजुर खोइ बुवा खोइ?
बुवा खै बाबा, बुवा कहाँ जानुभयो? बुवा आमा भन्नु थाल्यो,
आमा चाहिँ आउनुभयो, बुवा कता आउनु भएको छ कि छैन थाहा छैन। आमा मात्रै दौड्दै आउनुभयो, पानी परेको भएर होला होइन। सो देख्न सक्नुहुन्छ यहाँ सबैजना सासु आउँदाखेरि चाहिँ बुहारीहरू एकदमै धेरै ह्याप्पी भइरहनु भएको छ।
मम्मी तोडेर जानुभयो।
सो अब म चाहिँ मेरो कामतिर लाग्छु। अब मम्मीलाई सम्झाउनु पऱ्यो एकछिन आउनु त भनेर चाहिँ म बाहिरै गरौँ भने बच्चा बच्ची यो मेरो बुढीहरूले पनि थाहा पाउला के कुरा हो भनेर होइन, यिनीहरूलाई पनि भन्नु नमिल्ने कुरा हो नि त। त्यही भएर म कोठा थुनेर खुसुक्क आमालाई मात्रै सम्झाउँछु, तपाईँले चाहिँ हेर्नु होला रियाक्सन के आउँछ भनेर होइन। हाम्रो आमा फेरि सानो मन, हाम्रो मम्मीको चाहिँ सानो कुराले पनि धुरुक्क रोइदिनुहुन्छ, के थाहा भए रोएर बोल्ने म घर जान्छु भन्नु नि बेर लाउनुहुन्न, कि त्यस्तो खालको पनि हुनुहुन्छ नि त। कसै कसैको नेचर हो, बुढाबुढी भइसकेपछि त सानोतिनो कुराले पनि चित्त दुख्दो रहेछ। त्यही भएर एकदमै धेरै सचेत पनि हुनुपर्छ। सो म चाहिँ हाम्रो मम्मी बाहिर निस्किनुहुन्छ त्यो समयमा चाहिँ भित्रतिर क्यामेरा लुकाएर चाहिँ मम्मीले एकछिन सम्झाउँछु। ठिक्क अहिलेसम्म देख्न सक्नुहुन्छ ल बुवा पनि आउनु भएको छैन, कहाँ जानुभयो कि बुवा नआउनु भएको कि के हो थाहा भएन। दिव्या बुवा आउनुभयो क्या हो? बुवा आउनुभयो क्या हो?
ढोका खुल्यो
डोर खोल्दैछ,
बुवा कता
बुवा पनि आउनुभयो के हो? छोरीको घर त बसेर त लामै भयो त अनि, मोटाएर आइयो क्या हो?
त्यस्तो केही छैन।
हजुर
पुरै मोटाएर आउनुभयो त। त्यहाँ बुवालाई हेरेर चिन्नु बुवालाई।
दाढी साडी काटेर चिटिक्क भएर जानुभएको बुवाको चाहिँ दाढी आइसकेको छ पुरै।
हजुर हजुर, चिन्यौ?
खोइ बुवा हो? काई पनि भर्खर सुतेर उठ्नु भएको छ। होइन हाम्रो मम्मी बुवा चाहिँ आइपुग्नु भयो। मैले चाहिँ आफै मात्रै एक्लै गरौँला भन्ने सोच बनाएको थिएँ, क्यामेरा लुकाएर भनौँला भन्ने सोच बनाएको थिएँ होइन। तर खासै हाम्रो मम्मी बुवालाई त्यस्तो प्र्याङ्क फ्र्याङ्क के भन्ने कुरा खासै थाहा छैन नि त। क्यामेरा लुकाए पनि के नलुकाए पनि के, दिव्याले चाहिँ मैले दिव्याको साथ लिनै पर्ने भयो र दिव्या चाहिँ बाहिर हुन्छ र मम्मीलाई अधुरो छ।
म बिना अधुरो छ।
अनि म चाहिँ यहाँनिर मम्मी बुवालाई मम्मीलाई चाहिँ एक्लै मम्मीलाई मात्रै बोलाएर सम्झाउनु पर्यो जस्तो लागेको थिएँ। तिमी चाहिँ के गर भने हामी मम्मीसँग सम्झाउँदै मम्मीलाई म भन्दै गर्छु, त्यही मोमेन्टमा चाहिँ भित्र आएर के कुरा हो, के कुरा गर्नुभएको भनेर चाहिँ भित्र तिमी पनि आउनु है, क्यामेरा खिच्दै आऊ न। मम्मी पनि सहभागिता भएर तिमीले पनि अलिकति मैले भनेको कुरालाई हो हो भने जस्तो गरी सपोर्ट गर्नु पऱ्यो। मम्मीलाई पनि उचाल्नु, मतलब तिमीले चाहिँ उचाल्नु पऱ्यो सही हो, मेरो बुढाले भनेको कुरा सही हो।
यस,
मम्मी यसो गरौँ उसो गरौँ भनेर तिम्रो पनि मनमा लागेको छ भने केही कुराहरू भन न। मेरो भनाइ चाहिँ त्यही हो। र म मम्मीलाई एकछिन बोलाएर एउटा काम छ भनेर बोलाउँछु अनि यहाँ गफसफ गर्दै गर्छु।
ओके छ त,
एकछिनपछि मम्मीलाई म सुरु क्यामेराभन्दा म पछाडि पनि म भनिरहन्छु क्या, मम्मी एउटा तपाईँसँग कुरा गर्नु छ, यस्तो यस्तो भइरहेको छ, तपाईँहरू पनि आउनुभयो भनेर भन्दै गर्छु। त्यही मौका छोपेर आऊ। अनि त्यसपछि चाहिँ मम्मी बुवाको चाहिँ के आउँदो रहेछ बिल्कुलै थाहा छैन उहाँहरूलाई है। मतलब छाँगा हुन त अब बिचराहरू बल्ल बल्ल गाउँबाट छोराछोरी भेट्न आउनु भएको छ, यस्तो कुरा पो सुन्नु पऱ्यो भनेर दुःखी पनि हुनुहुन्छ कि जस्तो पनि लाग्दैछ, रिसाउनु पनि होला कि के होला, दुःख मन होला कि। तर यो एउटा बिल्कुलै मम्मी बुवाको माया चेक गर्न खोजेर उहाँहरूको चाहिँ चाहना के रहेछ त, हामी दुईजना मध्ये चाहिँ के गरोस् भन्ने चाहना रहेछ भन्ने चाहिँ बुझ्न चाहँदैछु। सो तिमी रेडी छौ नि बुढी?
रेडी।
ल रेडी छ अरे। र पहिले चाहिँ म मम्मीलाई बोलाउँछु, किन भन्दा हाम्रो मम्मी चाहिँ एकदमै धेरै मतलब भनौँ न सानो के भन्ने सानो सानो कुराले पनि उहाँलाई चाहिँ इमोसनल बनाउँछ क्या मम्मीलाई। त्यो भएको भएर चाहिँ तिमी एकछिनपछि आऊ, म मम्मीलाई यसो बाहना मिलाएर तपाईँसँग काम छ मम्मी भनेर बोलाउँछु अनि है त।
ओके
ल रेडी? ल गाइस हेर्नु होला है त कस्तो हुँदो रहेछ। यो कुरा चाहिँ साँच्चीकै भन्यो भने उनीहरूलाई पनि थाहा थिएन, म तिनीहरूलाई पनि पछि भन्छु भनेको, मलाई क्यामेराको लागि त साथ दिने मान्छे चाहियो भनेर चाहिँ मैले बुढीको साथ लिएको छु है त गाइस। ल
गर्दै हुन्छ होइन, म चाहिँ यसो छियो चर्चा गर्नु पर्यो।
खानु भन्नुहुन्छ नि त, के कुरामा गर्नु भनेर भनेको आयो दिव्या पनि आयो।
के कुरा गर्दै
आमालाई क्या दिव्या यहाँनिर आउनु भयो, यहाँ आएर छोरा के अरे नातिको नातिनीको पानी पनि भयो, अनि पानी सानी पनि खानुभयो।
के
अनि एउटा कुरा भन्न बाँकी थियो, आमाहरू कहिले छोरीको घर कहिले के अरे कसको घर गर्दा गर्दा चाहिँ खासै भन्नु पाइएन। अनि बुवा र मम्मीले भनिहाल्यो भने दुईजना पनि चित्त दुखाउलान्। पहिलो कुरा त आमा भनेको आमा हो, बच्चा बेलामा बजार जानु पऱ्यो कहीँ जानु पऱ्यो भने नि हामी मम्मीलाई एक हप्ता अगाडि म पैसा माग्थेँ, 20 रुपियाँ पैसा। 20 रुपियाँ पैसा माग्दाखेरि आमाले दिन्न म तिमीहरूलाई, छैन मसँग भन्नुहुन्थ्यो होइन।
धेर त भए पो त नि।
पछि हजुर त्यतिखेर 20 रुपियाँ कति ठुलो हुन्थ्यो होइन। आमाले कहिले पनि, हाम्रो आमाले कहिले पनि छ दिन्छु भन्नुहुन्थेन। जब जाने दिन भयो, जब मेला आउने दिन भयो, मेलाको दिन भयो, अनि हिँड्नु लागेपछि चाहिँ केही भन्थेन, लुगा सुगा लगाएपछि ला भएर पोल्टोबाट निकालेर त्यो जति मागेको छ त्यति पैसा दिनुहुन्थ्यो क्या हाम्रो मम्मीले। कहिले पनि दिन्छु चाहिँ भन्नु भएन होइन, त्यस्तो हुनुहुन्थ्यो। त्यो भएको भएर चाहिँ आज मम्मीलाई एउटा कुरा भन्नु मन लाग्यो। अब सँगै हजुर
के भन्नु
के कुरा गर्दा तपाईँले?
मम्मीलाई अलिअलि भनेको, अनि मम्मी नर्भस पनि भइसक्नु भयो होइन। यहाँ आउनु अलिक आउनु न, कुरा गरौँ न,
भइहाल्छ नि अहिले त पैसा।
फेरि पनि पैसा दिनु पऱ्यो भनेको क्या आमा मलाई।
ए पैसा पाउनु पऱ्यो नि,
हजुर सानोदेखिबाट पैसा दिइदिकन हुर्काउनु भएको मम्मीले फेरि पनि पैसा दिनु पऱ्यो भनेर भनेको कुरा चाहिँ यस्तो क्या आमा, तपाईँहरू आइहाल्नुभयो, पास्नी पनि भयो होइन। अनि तपाईँलाई चाहिँ हामी चारजना मध्ये सधैँ मिलेको छ जस्तो लाग्छ
मिलेकै जस्तो त लाग्छ।
हजुर?
मिल्नु त पर्छ त नि,
हामी त कहिलेकाहीँ त ठ्याक्क ठुक्क पर्छ त आमा
किन पर्नु त नि, एउटै घरको
है।
अब कहिलेकाहीँ त झगडा भइहाल्छ त अब,
होइन, मैले मम्मीलाई एउटा कुरा भन्नु मन लाग्यो होइन। हाम्रो आमा पनि आइहाल्नु भयो, बुवालाई म पछि भन्छु। सुन्नु न, केटोको भाइको छ नि दुईवटा बच्चा पनि भयो, मेरो पनि एउटा छोरा छ, ड्याङ ड्याङ र डुङडुङ गरेर हानान गर्छ, एउटै घरमा हुर्किन गाह्रो पर्दो रहेछ। सुन्नु न, एउटै ठाउँमा बसेर हुर्किन गाह्रो पर्दो रहेछ। मेरो छोरा च्यापेर म एकतिर बस्यो भने त लडाइँ पनि गरेन, झगडा पनि गरेन, सुन्नु न, चुपचाप आनन्द हुन्छ जस्तो लागेर चाहिँ यस्तो सोचाउनु क्या आमा।
भइहाल्छ।
अब बिहे गरिहाल्यो एउटै घरको दिदीबहिनी, बच्चा बच्ची भइहाल्यो, छुट्टिनु पऱ्यो जस्तो लाग्यो क्या आमा।
कहाँ छुट्टिनु, छुट्टिएर कहाँ घर बनाएको छ, घर बनाएको छैन, घर बनाएको भए त
हजुर होइन, जहाँ होइन घरे यस्तो क्या, घरे नभए पनि यस्तो क्या आमा, घरे सँगै बसेर त नि यस्तो गज्याङ भयो क्या।
होइन, अब छुट्टै बस्नु पर्यो, सँगै लास्टै गोजाङ भइसक्यो।
त्यसको छोरा सुन्नु न, कहिले त्यसको छोरा रुन्छ, कहिले त्यसको छोरी रुन्छ, कहिले मेरो छोराले हानिदिन्छ, कहिले उसको छोराले हानिदिन्छ, अनि सधैँभरि यसरी बसेर त भएन यो आमा होइन। अनि अब तपाईँहरूसँग सल्लाह नगरिकन बिहे पनि तपाईँहरूको कारणले भएको, मैले बिहे गर्नु मानेको थिएँ त आमा।
थिएन नि।
सुन्नु न, बिहे तपाईँहरूले गरिदिएको, सल्लाह पनि तपाईँ हो छुट्टिँदैन अरे तपाईँहरूलाई।
के कुरा गरे है तपाईँ चाहिँ? छ्या, के कुरा गरे?
साँचो कुरा हो, मम्मी यहीँ साँच्ची हुनुहुन्छ, मैले त बिहे गर्नु खोजेकै थिएन। ल अहिले म दुःखी छु भन्नु खोजेको होइन।
किन बे गरे त नि? जमाना पुरा कोट्याएर बसिरह
सुन्नु आमा, त्यो भनौँ न, बिहे तपाईँहरूले गरिदिनु भयो, अब सधैँभरि सँगै बस्यो भने कि छुट्टिनु पऱ्यो भनेर क्या आमा।
कता छुट्टिनु, मिलेर बस्नुपर्छ नि, कहाँ छुट्टिनु हो?
हजुर
दाजुभाइ एउटै दाजुभाइ एउटै दिदीबहिनी, उहाँहरूले कति मिलेका दिदीबहिनी दाजुभाइ भनेर भन्छ। अब त्यतिखेर सबै गाउँकोहरूले हेर्ने देख्नेले भन्छ नि त,
कसले भनेको थियो? अनि उनीहरूले भएर मात्रै भएन नि त, हाम्रो घरभित्र के छ उनीहरूलाई थाहा पाउँछ त आमा।
थाहा पाउँछ, किन पाउँदैन त नि।
होइन, छुट्टिनु पर्यो मम्मी, अब यसरी सँगै बस्नु त सकिँदैन जहिले पनि।
हजुर दिव्याले पनि त्यही भन्छ क्या आमा, छुट्टिम छुट्टिम भन्ने।
छुट्टिएर कहाँ बस्ने अब, त्यो भाडामा हो, एकजनाको भाडाले तिर्दा हुन्थ्यो भने अर्कोजनाको पनि भाडै तिर्नु पर्यो। त्यो भाडा त घर बनाएर
होइन दिव्या, मैले बुढीको कुरा सुनेको होइन कि बुढीले पनि छुट्यौँ कि छुट्यौँ भन्छ क्या आमा, के अब बुढीले भन्छ त्यसो भन्छ त उसले तिर्छ होला नि त दिव्याले।
अब के गर्नु,
म बुढीको कुरा सुन्दिनँ थाहा नि तपाईँलाई, तर पनि यसो सोचेको हो कि जस्तो लागेको क्या दिदी।
अब कहाँ हुन्छ त्यसो गरेर एकै ठाउँ बस्नु, मिलेर बस्नु,
होइन यस्तो क्या, शङ्करलाई त बनाएन हेर्नु होइन, तर यसो सोच बनाएको त्यसलाई पनि भनौँ कि जस्तो लागेछ क्या।
मिलेर बस्नु नि। अब कहाँ गर्नु, हामी अब कता जाउँ त, तिमीहरूकोमा कोठामा आउनु
अनि जता आए पनि हुन्छ नि, मेरो छोराकोमा भएर यसले राखेन भने मेरोमा आउनु, छोराछोरी मेरोमा आउनु, जहाँ मन लाग्छ त्यहीँ बस्नु, तपाईँलाई कता आउनु भनेर हुन्छ त, जहाँ मन लाग्छ त्यहीँ आउनु न।
अब छुट्टिनु हुँदैन, एकै ठाउँ बस्नु,
अनि सधैँ यत्तिकै हामी चाहिँ सँगै बसिरहनु त।
सँगै त बस्नु त सँगै।
ए जहिले हाम्रो झगडा पर्या परे गर्छ खालि।
झगडा तपाईँले नदेखेको पो त हामीले कति झगडा पर्छ बनाउनु छोराछोरी, हामी झगडा परेतिर छोराछोरी पनि झगडा पर्न थालिसक्यो।
झगडा परे पनि मिलेर बस्नु पर्यो नि। छोराछोरी एकै ठाउँ हुर्किन्छ, बढ्छ, अनि त्यहाँदेखि अनि छुट्टिनु, घर बनाउनु, त्यति ऊ घर
घर बनाउनु त अनि सँगसँगै भयो भने त एउटै घर बनाइदिएर एउटा घर तेरो कि मेरो भनेर दाजुभाइको झगडा हुँदैन पछि
अनि अब दोडा बनाउनु त अब पैसा हुनु पर्यो होला नि त दोडा।
होइन। अनि दोडा त्यही पैसा हुँदैन र त्यसले आफ्नो बनाउँछ, मैले आफ्नो बनाउँछु।
अब आफ्नो कमाएर आफ्नो छुट्टै छुट्टै गर्ने हो कि अब
आफ्नो यसो क्या आमा सुन्नु न, त्यसको दुईवटा बच्चा छ, मेरो एउटा बच्चा छ, मैले त्यसलाई सपोर्ट सकेको सपोर्ट
खालि झगडा पराइ परेर चाहिँ।
अब तेरो पनि त अर्को हुन्छ होला।
सुन्नु न, सकेको सपोर्ट म सकेको गर्छु नि त आमा, सुन्नु न, म सकेको त्यसलाई म छुट्टिने पनि, म दाजुभाइ चाहिँ सम्बन्धै छुट्ने, अरू जस्तो चाहिँ ए त आफ्नो गरिखा म आफ्नो गरिखा भन्ने होइन, छुट्टिने पनि त्यसलाई पनि म हेर्छु, त्यसले पनि सकेको हेर्छ, त्यसको दुईवटा बच्चा छ भनेर छुट्न आँटेको होइन। हेर्नु यसो सोचेको बच्चा बच्ची हाम्रो कारणले गर्दाखेरि बच्चा बच्ची हानाहान गरेर लडालड गर्ने भयो क्या।
लड्छन् त नि, अब केटाकेटी त्यस्तै हो नि त नि, त्यसो भएर
दिव्या हेर मम्मी यसो भन्ने हुनुहुन्छ, के भन्छ तिमी?
ए होइन मम्मी त्यसरी कहाँ हुन्छ त, सधैँभरि एकै ठाउँ त हुँदैन।
लड्छन्।
अब हामी छुटेर आफ्नो गर्ने हो।
एक सौ कहाँ हुन्छ, आफ्नो आफ्नो गर्दा त अब कोठा भाडा तिर्नु पर्यो, कहाँ बस्नु के गर्नु, एउटै भान्सामा हुँदैछ, एउटै भात पकाएर खानु हुँदैछ,
अनि यस्तो त एउटै भात गरे पनि त तपाईँको त्यो चारजनाले खाने भात त दुईजनाले बाँडे भएन त।
दुईजना हो नि त।
दिव्या कहिले काहीँ आएर दिदीबहिनी पनि कति राम्रो हुन्छ, दिदीको जेठानीको घर आउने, देउरानीको घर आउने, दिदीको घर जाने, बहिनीको घर जाने, सानीको घर जाने भन्ने हुन्छ। बच्चा बच्चीलाई पनि त्यसरी गर्नु पऱ्यो क्या।
खै के गर्छु हामी, म त मिलेरै बसे हुन्थ्यो भनौँ भोलि अब
नमिलेर बस्नलाई छुट्टी नआँटेको होइन नि त, अब मिलेर सल्लाहले क्या, सल्लाहले दिव्याले होइन भने सल्लाहले गरौँ क्या, ए कसैलाई
अँ
नछुट्टिएको
थाहा छैन, काव्य दिव्या काव्यलाई सङ्कल्पलाई थाहा छैन, तर तपाईँहरूलाई चाहिँ भन्नु खोजेको दिव्या र मेरो मनमा चाहिँ सल्लाह त्यसो लागेको क्या आमा।
अब
अनि हामी सानोमा पनि त कति झगडा गर्थ्यौँ थाहा छैन,
गर्थ्यो भने गरे पनि मिलिहाल्थ्यो। अब मिल्नु
त्यो अहिले पनि मिल्न त मिलेको छौँ झगडा गरे पनि, ए मिलिहाल्थ्यौँ हामी,
के अब तिमीहरू पनि झगडा गर्छ मिल्छ, त्यस्तै हो।
मिलिहाल्थ्यौँ हामी सानोमा, कुट्टाकुट गर्थ्यौँ होइन।
होइन अब त बच्चाहरू भइसक्यो, अब त छुटेर बस्ने भनेर सोचिरहेको छौँ क्या हामीले चाहिँ।
छुट्याएर बसेर
अनि अब
कतिचोटि मैले त्यसको टाउकै फुटाउनु आँट्थेँ, कहिले नाखै फुटाइदिनु खोज्थेँ, झगडा गर्थेँ, फेरि मिल्दै मिल्न त।
मिल्नु त एकैछिन नभई हुन्थेन, त्यस्तै हो नि त, बच्चाको बेलामा त्यस्तै हो त नि।
अहिले पनि हाम्रो अहिले यस्तो हुँदो रहेछ क्या आमा। पहिले बच्चा बेलामा कोही थिएन, बुढी थिएन, छोराछोरी थिएन। अब त झगडा पऱ्यो भने तेरो दाइसँगै बाजेर बस, तेरै छोरासँग बाजेर बस भने जस्तो हुँदो रहेछ। अहिले त्यस्तो नहुँदो रहेछ, बिहे गरेपछि त मन चेन्ज हुँदो रहेछ त आमा।
भए पनि अब मिलेर बस्नुपर्छ नि।
तपाईँहरू यहीँ बस्नु न, म राख्छु ल, आमा बुवाले नै म राख्छु।
त्यो फेरि भाइ रिसाउला, त्यता त्यता गयो भन्छ, अनि ऊ अर्कोमा बस्यो, ऊ रिसाउला, तेरोमा बस्यो, अनि
कसले तपाईँ त्यो जता मन लाग्छ त्यतै जानु, के भयो त? अनि अहिले अरू दाइहरूकोमा पनि गएर बस्दै हुनुहुन्छ, हामी रिसाएको छ त कहिले, तपाईँलाई जहाँ जहाँ मन लाग्छ त्यतै बस्नु न।
बस्नु उनीहरू त अब बेग्लै बेग्लै पहिलेदेखि नै छ नि त अनि पहिले पहिले
अनि सधैँभरि यत्तिकै बस्नु त आमा हामी
अब बस्नुपर्छ नि, बच्चा नहुर्किन्जेल बच्चा हुन्छ, बच्चा हुर्केपछि
बच्चाहरू हेरेपछि हुन्छ। ए भनेपछि लु दिव्या भनेपछि बच्चा हुर्काएर हुर्क्यो न।
होइन अब हामी त अब अहिले नै यसो आजभोलि नै तपाईँहरू भएको बेलामा छुट्टिने भनेको। अब
ऊ बुहारीले पनि त्यही भन्दैछ आमा, ए भन्छ त
खालि झगडा पराए पऱ्यो चाहिँ बच्चाहरूको निहुमा तपाईँहरू भएको बेलामा झन् सबैजना फाटो गरौँ भनेको।
अब हामी हुन्जेल छुट्टिन्छौँ भने हामी निक्लेर हिँड्छौँ घरतिर, अनि छुट्टी बस अब त्यसो घर।
कहाँ? अनि ए हामी छुट्टिने भन्ने बित्तिकै तपाईँलाई घर जानु पठाउनुलाई छुट्टिनु लागेको हो र?
अनि त्यही त होला त नि, नभए मिलेर बस घर भनेकै छ नि त नि बाबु।
त्यही तपाईँहरू कहिले आउनु होला र भन्नुला भनेर बसेको, अब घर जाने भन्नुहुन्छ त। जोसँग बस्नु मन लाग्छ त्योसँग बस्नु पर्दैन, मेरोमै जति महिना बसे पनि हामी राख्छौँ क्या तपाईँहरूलाई, तपाईँहरूलाई आउनुभयो भनेर छुट्टिन्छु भन्नु खोजेको होइन क्या।
त्यो होइन नि, अब मिलेर
होइन तपाईँहरू आउनु भएर अनि झन् तपाईँहरू आउनु सँगै झन् बसेर के भन्छ।
आमा त इमोसनल हुन थाल्नु भयो, चित्त दुखाउनुहुन्छ क्या सानो कुराले।
मलाई रुनु मन लागिहाल्छ।
आमा हाम्रो मम्मी चाहिँ सानो कुराले पनि चित्त दुखाइहाल्नुहुन्छ होइन।
ए म पनि नरु न, अब भोलितिर छुट्टिने भनेर सोचिरहेको छौँ कि अब यो के अरे अब
अब छुट्टिने हो भने म पनि घर जाने अब।
होइन हाम्रो मम्मी चाहिँ सानो कुरा चित्त दुखाउनुहुन्छ, ए राम्रैको लागि पो भनेको त आमा
ठ्याक्कै अब दिदी घरबाट आउनु बित्तिकै भन्छु भनेर सोचिरहेको थिएँ।
त्यही त अनि अब घर, अब हामी जाने घर, तिमीहरू बसेर छुट्टिएर बस, एकै ठाउँ मिलेर बस न भइहाल्छ नि भनेको।
है।
होइन अब एकै ठाउँ बस्ने भनेको दिनरात झगडा पर्ने, काव्याको मेरो पनि कुरै नमिल्ने आजभोलि।
अनि दाजुभाइको पनि कुरा नमिल्ने, पैसामा कता के के हुने।
त्यो त हो नि।
अनि
अब बुवालाई भन।
आमा चाहिँ फेरि इमोसनल भइहाल्छन्।
मम्मी अब अहिले छुटेर जानु होइन त, हामी अब एक दुई दिनमा अझै डिसिजन अझै यहाँ सल्लाह भएकै छैन, घर सल्लाह भएकै छैन। अब तपाईँहरूसँग बल्ल त सल्लाह गरेको, बुवासँग सल्लाह गर्ने बाँकी छ। अब दुईटा त के भन्छ सङ्कल्प काव्यसँग सल्लाह गर्ने बाँकी छ, तिनीहरूले के भन्छ। अनि तर छुट्टिनु चाहिँ छुट्टिने नि हो, अब जेसुकै होस् पछि झगडा गरेर छुट्टिनु भन्दा अहिले अब यसो के भन्छ सल्लाहमा छुटेको राम्रो भनेर नि।
तिमीले पनि एकदमै धेरै माया, मैले भने हाम्रो आमाले हामीलाई गाली पनि गर्नुहुन्थ्यो तर हाम्रै लागि भन्नुभएको रहेछ।
त्यही त,
अहिले पनि अब यसरी त्यो तपाईँको चित्त दुखाउनु खोजेको होइन कि आमा, ढिलो चाँडो छुट्टिनै पर्छ नि त।
त्यही त। अब छुट्टिनु नछुट्याऊ भनेको थिएँ नि।
हजुर
दिदीहरूबाट आउनु बित्तिकै भन्नु पऱ्यो भनेर सोचिरहेको थिएँ म त।
आमाहरू आएदेखिबाट कहिले बस्दै नबस्ने, अनि त्यही भएर पो त
अब तिमीहरू पनि छुट्टिनु खोज्छौ अनि के बस्नु त?
नबस्ने है
अब नहोला अनि किन मिलेर बसे हुन्थ्यो नि त। अनि
होइन। अनि मिलेरै बसेको छौँ कि, अनि कहिलेकाहीँ त्यस्तो हुन्छ, अनि यसो सोच्छु पछि ढिलो चाँडो जहिले पनि छुट्टिनु परिहाल्छ है। अहिले नै अब यतिखेरै यसो सल्लाहले बुवा आमासँग भनेरै तपाईँहरूलाई पनि आउनु सजिलो भयो। कहिले एउटा छोराकोमा बस्ने, कहिले हाम्रो मेरोमा बस्ने, कहिले उसकोमा बस्ने, हामी एकअर्कालाई हेर्छौँ क्या आमा, मिलेर गर्छौँ। ल दिदीबहिनी पनि मिल्छ, एउटै घरको दिदीबहिनी छ, मिलाउँला नि त। ल ल नगई आमा छुट्टिन्छ, बुवालाई भन्छु ल।
मिलेर बस। ल ल बुवालाई भन्नु।
तपाईँको तर्फबाट छुट्टिँदा हुन्छ?
खोइ कुन जाने बुवाले के भन्नुहुन्छ?
बिचरा हाम्रो मम्मी
बुवालाई पनि अब त्यही भन्नु कि अब यिनीहरू छुटेर बस्छन् भनेर भन्नु न। अब
चाहिँ इमोसनल हुनुभयो। म बुवालाई भन्नु पऱ्यो। अनि त्यसपछि चाहिँ होइन लु जोसँग बसे पनि छुट्टिने अहिले चाहिँ नराम्रो लाग्छ, पछि मिलेर आवत जावत गरेर यता र उता गरेर कहिले कसकोमा कहिले कसकोमा जाँदा कति रमाइलो हुन्छ भने त, बच्चा बच्चाले पनि कति रमाइलो हुन्छ।
खै के यस्तो हुन्छ,
भयो कि भयो, नरुट्नु मम्मी।
मम्मीलाई यस्तै हुन्छ भनेर मैले नभनौँ भनेको हो, तिमी पनि त्यसै भन्छौ। अब भयो भयो क्या आमाले भयो ल, अब बुवासँग सल्लाह गरौँ ल नि त। तपाईँहरूको तपाईँ छुट्टिँदा खुसी कि नछुट्टिँदा खुसी भन्नु त आमा?
नछुटिँदा खुसी नि।
नगर्नु नि त, हाम्रो आमा यति धेरै सेन्टी हुनुहुन्छ होइन। लु भयो छुट्टिन्न नि त, अब सधैँभरि झगडा भए पनि जे गरे पनि सँगै बसेदेखि चाहिँ खुसी हुनुहुन्छ तपाईँहरू। लु गर्दिनँ लु झगडा गर्दिनँ भन्नु भयो, तर रुनु भएन, रुनु भएन है।
अब बुवालाई बोलाउँ त, बुवालाई बोलाउँ त, बुवासँग पनि सल्लाह गर्नु पऱ्यो नि त नि।
किन बोलाउनु आमा त यसो गर्नु आमा नभन्नु है आमा बुवालाई, के गर्नु है भयो कि आमा भयो त नरुनु न, सानो चिज नभन्नु न, बुवालाई भन्नु कि नभन्नु त?
खै के गर्छ
अनि
भन हौ, भन हौ,
तपाईँ आफै भन्नु छुट्टिने कि नछुटिने त? अनि
किन छुट्टिन्छौ भनेको नि, मिलेर बसे हुन्थ्यो भनेको नि मैले, मिलेर बसे हुन्थ्यो।
मिलेर त मिलेकै छ, सधैँ झगडा पनि भएको छैन कि पछि नमिल्ने हो कि, हामी मिले पनि हाम्रो छोराछोरी नमिल्ने भयो कि भनेर हो क्या आमा। आफ्नो सुरु
पछि छोराछोरी हुर्किन्छ अनि छुट्टियो भयो हुन्थ्यो भनेको नि
छोराछोरी सबैको भइसक्यो त आमा।
मैले। हुर्किएपछि
हुर्केपछि भन्नुभयो क्या, हुर्किनु त कहिले हो कहिले हो, 10-12 वर्ष जान्छ।
ए हुर्केपछि त झन् बुझ्ने भयो भने झन् त्यसले त्यसलाई गरेन, यसले यसलाई हेरेन भन्ने हुन्छ कि भन्ने भएर चाहिँ यसो सल्लाह गरेको आमा। अब के गर्नु, बुवालाई नभनौँ भनेर तपाईँले त चित्त बुझाउनु भएन, बुवाले के चित्त बुझाउनुहुन्छ?
होइन एकचोटि म बोलाउँछु बुवालाई, होइन बोलाउँछु कि अब
नबोलाउ न, किन आमाले त चित्त बुझाउनु भएन, किन बुवालाई बोलाउने?
बुवालाई नि एकचोटि सोध्नु परेन त, के भन्नुहुन्छ बुवाले,
बोला बोला सोध।
नभन क्या, म चाहिँ भन्छु सुन, नबोलाउ क्या दिव्या। मम्मी त इमोसनल हुनुभयो, बुवाले सुन, ए सुन न, मम्मी बुवालाई नराम्रो लाग्ला क्या एकचोटि।
के हुन्छ त हौ। होइन एकचोटि भन्दा के जान्छ त हौ।
यस्तो नि त, मैले मेरो कुरा सुन न, बुवा मम्मीले त चित्त दुखाउनु भयो, नराम्रो लाग्यो भने बुवालाई झन् नराम्रो लाग्ला। लु भयो कि नभन्नु, तपाईँ पनि नभन्नु, नछुटिने आमा हुन्छ, नभन है, त्यही भएर है।
ल।
तिमीलाई किन भन्नु, म तिमीलाई चाहिँ किन भन्नु भन त?
होइन एकचोटि कुरा गर्ने अनि छुटौँ भनेर नि।
अनि मम्मी त सेन्टी हुनुभयो, तिमीले चाहिँ बुवालाई पनि सेन्टी गराउनु लागेको किन भन्नु?
ओहो अनि अब मम्मी बुवालाई थाहा छैन नि त हाम्रो घर आइसकेको कुरा, अब कति झगडा पर्छ हाम्रो भन्ने कुरा मम्मी बुवालाई थाहा नै छैन।
अनि म त बुवालाई त्यसो भन्यो भने त तपाईँले गर्दा झगडा पऱ्यो भनेर झन् उल्टो म भनिदिन्छु नि।
पख्नु पहिला म बुवालाई बोलाउँछु कि।
नबोलाउ भनेको तिमी फेरि हेर्नु न,
ए तपाईँ खालि नबोला नबोला। बुवा एकचोटि आउनु त, के भन्छ मम्मीले बिगड बोलाउनु भएको आउनु त एकचोटि, एकचोटि आउनु त, यहाँ सानो सल्लाह गर्नु पऱ्यो अरे। काली काली सुतिरहेको छ यहाँनिर होइन।
के सल्लाह हो?
आउनु भन्दै
बस्नु नि बुवा,
के सल्लाह हो?
यहाँ आमालाई एउटा कुरा भनेको, आमा त चित्त दुखाउँछ नि त बुवा।
तपाईँले के भन्नुहुन्छ?
के कुरा भन्नु त?
हजुर,